धर्म गर्नुको मेन प्रयोजन, पुराण लाउनुको मेन प्रयोजन, मन्दिर बनाउनुको मेन प्रयोजन, भगवानको धाममा जानु मेन प्रयोजन, माला घुमाउनुको मेन प्रयोजन के हो भन्दाखेरि अपवर्ग। अपवर्ग के हो त? पवर्ग मतलब पतन फलसा बन्द भए जहाँ पर मृत्यु नाए। प फ ब भ म सो अपवर्ग कहाए। पबाट पतन नहुनु, पतन नहुनुको अर्थ के हो भनेपछि बार बार नरकमा जानु नपरोस्, नरकमा गिर्नु नपरोस्। पतन, पतन भनेको त्यही हो नि त, नष्ट भयो, भ्रष्ट भयो, कहाँ तडपेर रोइरहेको छ, दुःख पाएर बसिरहेको छ, दुःख पाएर नराम्रो मरेको ठाउँमा कुनै प्रेतात्मा भएर घुमिरहेको छ, हौ त्यो पतन नहोस्। त्यसका लागि भगवानको नाम जप्नु, त्यसका लागि पुराण बनाउनु, त्यसका लागि मठ मन्दिर बनाउनु, त्यसका लागि पुराण लगाउनु। पवर्ग मतन पतलब, पतन नहोस्का लागि चाहिँ भक्ति गर्नु, पूजा गर्नु। पवर्ग मतल पतन फलसा, फबाट फलसा आशा। जब भगवानको मन्दिर बनाउनु, शालिग्रामको चरणामृत लिनु, कथा सुन्नु को अर्थ के हो भन्दा आशा कसैमा नगर्नु, फलसा। मलाई छोराले देला मरेपछि, छोरीले देली मरेपछि, दाजुभाइले देला, बुढीले देली, बुढाले देला, त्यो आशै भगवानले समाप्त पारिदिनुहुन्छ। पवर्ग मतल पतन फलसा बन्द भय जहाँ पर मृत्यु नाए। प फ भ म फ फलसा, केहीको आशा रहँदैन, एक भगवानको आशा हुन्छ, फलाशा। त्यो फलाशा गर्ने जीवन समाप्त हुन्छ। हामी आशावादी छौँ होइन? उसले पो देला, त्यसले पो देला, त्यसले पो देला, त्यसले पो गर्ला, यो आशाले केही पनि त हाम्रो मनको कल्पना मात्रै हो, बुझ्नु? त्यसैले यो पुराण लाउनुको अर्थ, माला जप्नुको अर्थ, भगवानको मन्दिर बनाउनुको अर्थ, शालिग्रामको चरणामृत पिउनुको अर्थ, सारा त्यो आशाबाट भगवानले रहित पारिदिनुहुन्छ। फलाशा समाप्त हुन्छ, त्यो दिनदेखि फलाशा रहँदैन। भागवतको वर्णन हो यो, दन्ते कथा होइन बाहिरको। फलाशा। अब आयो प फ ब, बबाट के आउँछ? बन्धन। भोलि अर्काको घरमा बाख्रो बनिएर टाट्नुमा बानिनु पुग्नु पर्ने हो कि, त्यो समाप्त हुन्छ। भोलि गएर काहीँ कसैको घरमा छोरो भएर जन्मिनु पर्ने हो कि उहाँहरू दुध खानको लागि, त्यो समाप्त हुन्छ। कसैको घरमा छोरी बनेर पुग्नु पर्ने हो कि दुध खानका लागि, त्यो समाप्त हुन्छ। कसैको घरमा भैँसी टाट्नुमा बानिने घाँस खान जानुपर्ने हो कि गाडा तानिने जानुपर्ने हो कि भैँसी बनिने समाप्त हुन्छ। बन्धन, बन्धन भनेको त्यही हो नि त, बाँधिनु पर्ने। कसै घरमा कुकुर हुन जानुपर्ने हो कि, हेर्नुहोस् त बन्धन, त्यो बन्धन पनि समाप्त भयो। प फ ब बन्धन, भबाट भय। हामीलाई हमेसा भय छ कि छैन? कतिखेर मर्ने हो, कहाँ मर्ने हो, कसरी मर्ने हो, कुन दशामा मर्ने हो, त्यो मर्नेको चक्कर पनि भगवानले समाप्त पारिदिनुहुन्छ। मबाट भबाट भय, हमेसा हामीलाई भय मात्र छ, केवल भय मात्र छ, बाह्रैकाल भय, डरै मात्रै छ हामीलाई। भयबाट पनि समाप्त हुन्छ हामीलाई। अब अर्को मबाट मृत्यु, मरिरहने जन्मिरहने, कहिले बाहुनको कोखमा गयो जन्मियो मरो, छेत्रीको कोखमा गयो जन्मियो मर्यो, राईको कोखमा गयो जन्मियो मर्यो, प्रधानको कोखमा गयो जन्मियो मर्यो, राजाको कोखमा गयो जन्मियो मर्यो, अनि कहिले गाई भयो, कहिले भेडो भयो, कहिले बाख्रो भयो, कहिले पर्यावा भयो, कहिले ढुकुर भयो, कहिले हाँस भयो, कहिले बाँदर भयो। योबाट मृत्यु, जन्मदै मर्दै जन्मिँदै मर्दै जन्मदै मर्दै जन्मिँदै गर्ने मर्ने प्रयोग पनि समाप्त हुन्छ। त्यसैले भगवानको मन्दिर बनाएपछि, भगवानको भागवतको शरणागति भएपछि, मन्त्र जपेपछि र पुराण लगाएपछि यो पाँचवटा चिजबाट समाधान हुन्छ। 2 अध्यायको श्लोक नम्बर 9, धर्मस्य ह्यपवर्गस्य नार्थोत्थानायोपकल्पते नार्थस्य धर्मैकान्तस्य कामलाभाय हि स्मृतः। 1 2 9 भागवत शुकदेव शुकजीले शौनकादिक 88,000 ऋषिलाई बताउँदै हुनुहुन्छ, व्यासजीले शुकजीलाई बताउँदै हुनुहुन्छ, शुकदेवले परीक्षितलाई बताउँदैछ। त्यही कथा म हजुरलाई बताउँदैछु। बोलो भागवत भगवानको। त्यसैले भक्ति के का लागि गर्नु रहेछ?
पाँचवटा वस्तुबाट रहित भएर आनन्दले शुद्ध बुद्ध मुक्त हुनका लागि रहेछ भागवत गर्नु। यो कुनै काम्य कर्म होइन, अनेक प्रकारको मागेर गर्ने कर्म गर्नेवाला होइन रहेछ भनेर जान्नु पर्यो। पाँचवटा चिजबाट भगवान्ले आफै चिरिक्क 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 काटिदिनुहुन्छ। त्यो जेलो समाप्त पारिदिनुहुन्छ। बोलो आनन्द कन्द भगवान।
हे नाथ नारायण